जहाँ मदनको सपना त्यहाँ विद्याको पाइला। तर त्योभन्दा अगाडि नेपाली राजनीतिमा सक्रिय रूपमा फर्कन चाहन्थिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्कने आँट हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सहयोगको अपिलसम्म गरे। तर क्रूर निरङ्कुश शासनवाद बोकेका ओलीले विद्यादेवी भण्डारीलाई सहयोग होइन, नेपाली राजनीतिमा विद्यादेवी भण्डारी फर्किनै नहुने गरेर त्यो एउटा वज्रपात पारिदिएको छ। मदनको सपना पुरा गर्न विद्यादेवी भण्डारी पुनः राजनीतिमा फर्कन चाहन्छन्, तर यता विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किए, नेकपा एमालेको कमान सम्हाले केपी ओली अयोग्य ठहर हुने लगभग लगभग निश्चित देखिन्छ। सो निश्चित देखिने क्रममा एमाले भित्र रहेको गुट उपगुटहरूलाई परिमाण स्वरूप आज विद्यादेवी भण्डारीलाई संविधानको ऐन कानुन सानो टुक्रा मात्रै थियो र संविधानको धारा 76 मा लेखिएको छ राष्ट्रपतिले दल खोल्न पाइने, राष्ट्रपति पार्टीको सदस्य हुन पाइने, फेरि पुनः नेपाली राजनीतिमा फर्कन पाइने। हेर्नुहोस् त, नेकपा एमाले भित्र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता कतिसम्म देखिँदो रहेछ। यदि यो निरङ्कुशता थिएन भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किँदा के हुन्थ्यो? र हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ फर्किनै पर्छ, पूर्व राष्ट्रपतिले राजनीति गर्न पाउनुपर्छ भनेको कदापि पनि होइन। तर कसैको स्वतन्त्रतामाथिको प्रहार यो कहिले पनि सहनीय हुँदैन। यो देशको प्रधानमन्त्री, त्योभन्दा ठुलो कुरा त हिजो मदन भण्डारीले स्थापित गर्नलाई सहयोग गरेको नेकपा एमाले र नेकपा एमाले भित्रको यो गुट उपगुट र नेकपा एमाले भित्रकै यो रणनीति देख्दाखेरि मदन भण्डारी स्वर्गमा बसेर केपी ओलीलाई हेर्दै सरापिरहेको हुनुपर्छ। पक्कै पनि यो शब्द यदि तपाईँको मन मुटुमा छुयो, यो शब्द खराब थियो भने माफ गर्नुहोस्, तर यति पक्कै पनि भन्छु, यदि नेकपा एमाले राम्रो गरेको भए मदन भण्डारीले ताली पिट्ने थियो, तर नेकपा एमाले गरेको अहिलेको कुकृत्य मदन भण्डारीले माथिबाट हेर्दै पक्कै पनि नेतृत्वकारीहरूलाई सराप्दै होला।